Nepal Sports Fan Club. नमस्ते सम्पूर्ण खेलप्रेमी साथीहरूलाई नेपाल स्पोर्ट्स फ्यान क्लबमा स्वागत छ। नेपाली क्रिकेटले समर्थकहरूलाई निराश पार्ने क्रम जारी रहेको छ। एसिसी प्रिमियर कपको तेस्रो स्थानको लागि शनिबार भएको खेलमा पनि नेपाल लगातार दोस्रो हार बेहोर्दै हङकङसँग पराजित भएको छ। नेपाली टोलीले संसारको जुनसुकै देशमा खेले तापनि दर्शकहरूको अपार साथ पाउने गरेको छ। ओमानमा पनि नेपाली समर्थकहरूको राम्रै उपस्थिति देखिन्थ्यो। साबिकको विजेता नेपाल एसिसी प्रिमियर कपको उपाधि रक्षा गर्दै एसिया कपमा स्थान बनाउने लक्ष्यका साथ ओमान पुगेको थियो। पछिल्लो समय अन्तर्राष्ट्रिय प्रतियोगितामा गरेको प्रदर्शन र तयारीले प्रिमियर कप जितेर एसिया कप खेल्ने प्रमुख दावेदार थियो नेपाल। तर एसिया कप मात्र होइन, शनिबार तेस्रो स्थानको लागि हङकङसँग भएको खेलमा 4 विकेटले पराजित भएपछि इमर्जिङ कप समेत गुमाएको छ। समूह चरणमा खासै राम्रो प्रदर्शन गर्न नसकेको नेपालले सेमिफाइनलमा युएई र तेस्रो स्थानको लागि हङकङसँग भएको खेलमा आफ्नो स्तर अनुसार खेल्न सकेन। नेपालले छिटै नै हुन लागेको टी20 विश्वकप खेल्दैछ, तर नेपालको स्तर झनै खस्किँदो छ। समूह चरणमा नेपालले मलेसियालाई 5 विकेट, कतारलाई 32 रन, हङकङलाई 8 विकेट र साउदी अरेबियालाई 6 विकेटले हराएको थियो। सेमी फाइनलमा नेपालको भेट युएईसँग भयो। पछिल्लो एक वर्षमा भएका अधिकांश भेटमा नेपालले युएईलाई हराएको थियो, तर शुक्रबार युएईले 6 विकेटले हराउँदै फेरि एसिया कप खेल्ने नेपालको सपना चकनाचुर पारिदियो। त्यसपछि हङकङलाई हराएर नेपालले इमर्जिङ कपमा स्थान बनाउन चाहेको थियो, तर त्यही हङकङसँग नेपाल 4 विकेटले पराजित भयो। दुई निर्णायक खेलमा पहिले ब्याटिङ गरेको नेपालले युएई विरुद्ध 119 र हङकङ विरुद्ध 139 रन बनायो। समूह चरणको कुरा गर्ने हो भने नेपाली ब्याट्सम्यानहरूको ब्याटिङ निकै औसत रहेको थियो। विशेष गरी ओपनरहरूबाट सोचे अनुरूप प्रदर्शन हुन सकेको थिएन। राम्रै आशा गरिएका खेलाडी कुशल भुर्तेल राम्रो फर्ममा नहुनु कोच मोन्टीको लागि टाउको दुखाइ हुन सक्छ। त्यस्तै कुशल मल्लसँग पनि रेन्ज अफ सर्ट नहुँदा लामो लामो प्रहारबाट मात्र रनहरू आइरहेका छन्। मल्लले आफ्नो ब्याटिङमा निकै सुधार गर्नुपर्ने देखिन्छ। नेपाली ब्याट्सम्यानहरू घरेलु मैदानमा त निकै राम्रो प्रदर्शन गर्छन्, तर विदेशी मैदानमा सोचे अनुरूप खेल्न नसक्नु नेपाली ब्याट्सम्यानहरूको पुरानै रोग रहँदै आएको छ। पछिल्लो समयमा नेपालले प्राप्त गरेका सफलतामा ब्याटिङको निकै योगदान रहेको थियो, तर त्यही बलियो पक्ष अहिले नेपालको सबैभन्दा कमजोर हुँदै गएको छ। विश्वकप अगाडि नेपाली खेलाडीहरू मानसिक रूपमा बलियो हुन निकै जरुरी देखिन्छ। समूह चरणको पहिलो खेलमा नेपालले मलेसियाले दिएको 144 रनको लक्ष्य 19.2 ओभरमा 5 विकेट गुमाउँदै पुरा गरेको थियो। कतार विरुद्ध दिपेन्द्र सिंह एरीले अन्तिम ओभरमा 6 छक्का हानेपछि 20 ओभरमा 7 विकेट गुमाउँदै 210 रन बनाएको थियो। तेस्रो खेलमा हङकङले दिएको 115 रनको लक्ष्य नेपालले 12.2 ओभरमा पुरा गरेको थियो। वर्षाले प्रभावित चौथो खेललाई 8 ओभरमा झारिएको थियो, जसमा साउदीले दिएको 75 रनको लक्ष्य 4 बल अगाडि नेपालले भेटाएको थियो। विश्वकप खेल्ने उत्कृष्ट 15 खेलाडी छनौट गर्न मुख्य प्रशिक्षक मोन्टी देसाई खेलाडीहरू फेरबदल गरेर बेस्ट टिम तयार पार्ने कोसिसमा छन्। हङकङ त्रिकोणात्मक सिरिज, नेपाल, नमिबिया र नेदरल्यान्ड्सको त्रिकोणात्मक सिरिज, भारतमा फ्रेन्डसिप कपमा सम्भावना बोकेका खेलाडीहरूलाई उनले अवसर दिए। बलिङ र ब्याटिङ क्रममा पनि तलमाथि गरिरहे। त्यसकै आधारमा प्रिमियर कपमा नेपालले 14 सदस्यीय टोली उतारेको थियो। नेपालको ओपनर आसिफ शेख र कुशल भुर्तेलको जोडीले साउदी, युएई र हङकङसँगको खेलमा कुनै पनि रनको साझेदारी गर्न सकेनन्। मलेसियासँग 47 बलमा 49 रनको साझेदारी गरेका थिए। कतार विरुद्ध 2.5 ओभरमा 18 तथा हङकङ विरुद्ध समूह चरणमा 5.3 ओभरमा 70 रनको साझेदारी गरेका थिए। ओपनर कुशल भुर्तेलको स्कोर 6 खेलमा क्रमशः 24, 12, 32, 0, 0 र 0 रहेको थियो। आसिफको भने 32, 52, 40, 2, 8 र 5 रहेको थियो। सुरुवात राम्रो नहुँदा इनिङ सम्हाल्नुपर्ने मध्यक्रम पनि चल्न सकेन। समग्र प्रतियोगितामा दुई मात्र अर्धशतक साझेदारी भएका छन्। मलेसिया विरुद्ध ओपनिङ तथा कतार विरुद्ध कुशल मल्ल र आसिफ शेखले तेस्रो विकेटको लागि 53 रनको साझेदारी गरेका थिए। युएईसँगको खेलमा सर्वाधिक ठूलो साझेदारी नै 27 रनको थियो। युएई विरुद्ध सन्दीप जोराले अर्धशतक बनाए पनि त्यो उनको व्यक्तिगत प्रदर्शन थियो। क्रिकेटमा टिमको प्रदर्शन सधैँ चाहिन्छ।
मध्यम क्रमका ब्याटर सन्दीप जोराले कुल प्रतियोगितामा 95 बल खेल्दा 110 रन बनाएका थिए। कप्तान रोहित कुमार पौडेलले 113, कुशल मल्लले 60, गुलसन झाले 42 रन मात्र बनाए। तल्लो क्रममा दिपेन्द्रले कतार विरुद्ध 21 बलमा 3 चौका र 7 छक्कासहित 64 रन बनाउँदै राम्रो अन्त्य गरेका थिए। अन्तिम खेलमा हङकङ विरुद्ध पनि 44 रनको आक्रामक अन्त्य गरेका थिए, तर जित्नै पर्ने युएई विरुद्ध 5 रनमा आउट भएका थिए। प्रतियोगितामा सोमपाल कामीले 14 र करण केसीले 20 रन बनाए। समग्रमा भन्नुपर्दा यस प्रतियोगितामा नेपाली ब्याट्सम्यानहरू खासै चल्न सकेनन्। युएई विरुद्धको सेमिफाइनलमा जुनेद र आमेद रहमानको सुरुवाती गतिलो स्पेलमा रन जोड्न नेपाली ब्याट्सम्यानहरूले ठुलै सङ्घर्ष गर्नु परेको थियो। एसोसिएट बलरको औसत गति 130 135 किलोमिटर प्रति घण्टा हुने गर्दछ। हङकङका आयुष शुक्ला र साउदीका इस्ताक अहमदले लेन्थ बलमा शीर्ष क्रमका ब्याट्सम्यानलाई आउट गरेका थिए। त्यसैगरी युएईका बलरहरूले नेपाल विरुद्ध बाउन्सर बलमा पनि सफलता प्राप्त गरेका थिए। अहिले नेपाली ब्याट्सम्यानहरूले सर्ट बलको समस्या सुधार गर्दै आएका छन्, तर फेरि लेन्थ बलको समस्याले सताउन थालेको छ। कुशल युएई र हङकङसँगको खेलमा गुड लेन्थको एकै किसिमको बलमा आउट भएका थिए। एकचोटि कल्पना गरौँ त विश्वकपमा नेपालले दक्षिण अफ्रिकाका कोट्जी र नोकियाको 155 माथिको बल कसरी सामना गर्नेछन्? कागिसो रबाडा, नान्द्र बर्गर र लुङ्गी एनगिडीले नियमित 150 किलोमिटर प्रति घण्टा गतिमा बलिङ गर्ने गर्छन्। त्यति मात्र होइन, बङ्गलादेश र श्रीलङ्काको बलरको गति पनि त्यति नै राम्रो छ। स्पिनमा विश्वस्तरीय खेलाडीहरू छन्। नेपाल रहेको समूहमा एसोसिएट शीर्ष टोली नेदरल्यान्ड्स छ। उसले आफ्नो प्रमुख 5 खेलाडी बिना खेल्दा पनि एक महिना अघि नेपाललाई घरेलु मैदानमै हराएर त्रिकोणात्मक T20I सिरिजको उपाधि जितेको थियो। त्यसैगरी बलिङको कुरा गर्ने हो भने नेपाली बलरहरू नियमित 140 को स्पिडमा बल फाल्न पनि सक्दैनन्। दक्षिण अफ्रिकाका Quinton de Kock, Rilee Rossouw, Aiden Markram, Heinrich Klaasen र डेभिड मिलर जस्ता विश्वस्तरीय ब्याट्सम्यान विरुद्ध राम्रो गर्न नेपाली टोलीलाई अहिले प्रदर्शन पर्याप्त हुँदैन। विश्वकपमा नेपालको लक्ष्य पनि कम्तीमा एउटा टेस्ट टोलीलाई हराउने हुनेछ, तर प्रिमियर कपको प्रदर्शनले विश्वकपमा ठूला टोली विरुद्ध लज्जास्पद प्रदर्शन त गर्ने होइन भन्ने डर पनि बढाएको छ। किनकि नेपालले पछिल्ला खेलहरूमा युएई, ओमान, स्कटल्यान्ड र नेदरल्यान्डसँगै सङ्घर्ष गरेको छ। युएई र हङकङ विश्वकपमा नभएका टोली हुन्। पछिल्ला एक वर्षमा नेपालले हात पारेका सबै सफलताहरू घरेलु मैदानमा छन्। गत वर्ष एसिसी प्रिमियर कपको फाइनलमा नेपालले त्रिवी क्रिकेट मैदानमा नै युएईलाई 7 विकेटले हराएर एसिया कपमा पहिलो पटक भारत र पाकिस्तानसँग खेलेको थियो। आइसिसी T20 विश्वकप छनौटमा मूलपानीमा युएईलाई 8 विकेटले हराएर पुगेको थियो। नेपालले आइसिसी विश्वकप लिग 2 मा घरेलु मैदानमा खेलेका पछिल्ला 8 खेल जित्दै ओडिआई मान्यता जोगाएको थियो। नेपालले ओडिआईमा ओमान विरुद्ध बनाएको सर्वाधिक 310 योगफल 286 रनको ठूलो लक्ष्य भेटाएको पनि त्रिवी मैदानमै थियो। नेपालबाट ओडिआईमा बनेका 8 मध्ये 7 शतक त्रिवी मैदानमै छन्। अघिल्लो महिना हङकङमा त्रिकोणात्मक सिरिजको फाइनलमा पपुवा न्युगिनीले दिएको 172 रनको लक्ष्य पछ्याउने क्रममा नेपाल 85 रनमै अल आउट भएको थियो। तर त्यो सिरिजमा दिपेन्द्र, आसिफ र सोमपाल भने थिएनन्। गत वर्ष आइसिसी एकदिवसीय विश्वकप जिम्बाब्वे र ACC Emerging Teams Asia Cup राम्रो थिएन। देश बाहिर नेपालले आफ्नो ब्रान्डको क्रिकेट नै खेल्न सकेको छैन। पछिल्ला 1.5 वर्षमा नेपालको बलियो पक्ष ब्याटिङ थियो। यस प्रतियोगितामा ब्याटिङ युनिटले राम्रो गर्न सकेको छैन। हस्त यस्तै प्रकारको खेलकुद सम्बन्धी सामग्रीको लागि हाम्रो च्यानल नेपाल स्पोर्ट्स फ्यान क्लबलाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।